तिनवटा छ है, थाहा छ नि? बजेट बन्ने प्रक्रिया तपाईहरुलाई थाहा छ? बजेट कसरी बन्छ थाहा छ? नेपालको संविधानले संघीय सरकारले हरेक वर्षको जेठ 15 गते बजेट ल्याउनै पर्ने प्रावधान राखेको छ, संवैधानिक प्रावधान छ। संघीय सरकारले बजेट ल्यायो, अघि ककलले बजेट हाले ककलले काटे भनेर अध्यक्षज्यू भन्दै हुनुहुन्थ्यो नि, हैन? त्यो संघीय बजेट अस्ति जेठ 15 गते आयो। प्रदेशले असार 1 गते बजेट ल्याउनै पर्छ, संवैधानिक व्यवस्था छ, जति नेता झगडा गरे पनि बजेट आउनुपर्छ है भन्ने कानुनी प्रावधान छ। र असार 10 गते स्थानीय तहले बजेट ल्याउनुपर्छ। असार 10 गतेसम्म कतिपयले ल्याउनु भयो। यो ठ्याक्कै बजेट बनाउने बेला भएको हुनाले तपाईहरुले यो कुरा उठाउनु भयो भने उहाँहरूलाई सम्बोधन गर्न सजिलो हुन्छ। अझ तपाईहरु जस्तो बच्चाको माग त सम्बोधन गर्नै पर्छ, गर्नै पर्छ क्या उहाँहरूले। उहाँले खानेपानीको कुरा उठाउनु भएको छ, यो एकदम गम्भीर विषय हो। खानेपानी स्वच्छ खान पाउनुपर्छ, त्यो तपाईँको अधिकार हो, हामी सबैको अधिकार हो, अझ बाल अधिकार पनि हो, उपभोक्ता अधिकार पनि हो, होइन? वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ, गाउँपालिकाको अध्यक्षज्यू पनि हुनुहुन्छ। आशा गरौँ तपाईँहरूको कुरा उहाँले सुन्नुहुन्छ। उहाँले अर्को विषय भन्नुभएको छ, त्यो हजुर Life स्कुलको कुरा भन्नुभएको छ, सम्म मलाई लाग्छ उहाँले सम्बोधन गर्नुहुन्छ, होइन अध्यक्षज्यूहरू?
Life skill, life skill.
सम्बोधन हुन्छ होइन?
नानीहरूले कतिपय विद्यार्थी भाइ बहिनीहरूले हामीसँग प्रत्यक्ष उहाँले सरोकार राख्नु पाए छौँ न भन्ने खालको कुरा गर्नुभयो। तर हामी प्रत्यक्षै छौँ। वार्ड अध्यक्ष म लगायत स्कुलको व्यवस्थापन समितिको अध्यक्ष पनि हुँ। त्यसो भएको कारणले म उहाँहरूसँगै छु, तर उहाँहरूले त्यो नदेख्नु भएको फाल्टै कुरा हो। अब शिक्षा सम्बन्धी हामीले गर्ने कुरा जनप्रतिनिधि भएर गर्दै गर्दाखेरि हामीले अब व्यवस्थापन समितिको तर्फबाट पनि भएको हिसाबले अब भौतिक संरचनाका कुराहरू अब हामीले गर्ने गाउँपालिका अध्यक्षजी पनि हाम्रो साथमै हुनुहुन्छ। यो मुनि बन्दै गरेको भवन पनि हामी गाउँपालिकाको साझेदारमा बनिएको भवन र शिक्षामा हामीले लगानी गर्ने कुराहरूमा अब यो चाहिँ कोचिङ क्लासहरूको व्यवस्था हामीले गरिरहेछौँ। गर्नु अझै पनि अब यो भर्खरै पनि अब यो शिक्षालाई या कि यो वर्षको बजेट विनियोजन हुँदैछ, यसमा पनि हामीले शिक्षा क्षेत्रलाई नै अलिकति मान्य नजर गरेर विनियोजन गरेर भाइ बहिनीहरूको भविष्यलाई अलिक त्यसमा टेवा पुर्याउन सकिन्छ कि भन्ने हिसाबले हामीले शिक्षा क्षेत्रमा पनि केही रकमहरू हामीले लगानी गर्ने गरेका छौँ। अनि गाउँपालिका स्तरबाट भाइ बहिनीहरूलाई सिपमूलक कार्यक्रमहरू पनि गाउँपालिकाबाट विद्यार्थी भाइ बहिनीहरूलाई त्यस्तो कार्यक्रमहरू पनि हामीले योभन्दा अगाडिका दिनहरूमा पनि जोडेका छौँ र अझै पनि हामी वार्ड अध्यक्षको तर्फबाट या गाउँपालिकाको कार्य समितिको सदस्य भएको हिसाबले हामी शिक्षातर्फमा ती कुराहरूलाई हामी जोड्न चाहन्छौँ। अब अरू रहेका उहाँहरूको जिज्ञासाहरू भए हामीलाई बुबा आमाले भने जतिकै भनेर हामीले पोख्दा भन्दा राख्दा हुन्छ।
हस् हस्, धेरै धेरै धन्यवाद अध्यक्षज्यू। यसै गरी गाउँपालिका अध्यक्षज्यूले के गर्नुभएछ, उहाँ त यही वडाको पनि हुनुहुन्छ, उहाँले शिक्षा क्षेत्रमा के गर्नुभएछ उहाँबाट सुनौ न है।
यहाँ उपस्थित वडाध्यक्षज्यू, प्रधानाध्यापक र यो कार्यक्रम प्रशिक्षा गर्न आउनुभएका राजेन्द्र पन्त तथा पत्रकारका आनन्द गगन सम्पूर्ण टिम र यस विद्यालयका सम्पूर्ण उपस्थित अभिभावकज्यू, भाइ बहिनीहरू एवं सम्पूर्ण गाउँपालिकाको अध्यक्ष तर्फबाट र शिक्षा संयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। यो जुन मानिस जन्मदै एउटा उच्च जुनी लिएर जन्मेको हुन्छ, जो कि सर्वश्रेष्ठ मानिस हुन्छ। त्यसैले मानिसले जन्मेपछि ज्ञान अथवा जन्माउने, हुर्काउने, बढाउने काम घरमा बाबुआमाको हुन्छ भने र दोस्रो ज्ञान र सिप र मार्गदर्शन देखाउने काम चाहिँ स्कुल र अभिभावकको जिम्मा भएको हुन्छ। त्यस कारणले गर्दा यो कार्यक्रम चाहिँ यो जुन बेला चाइना स्वतन्त्र भयो त्यस पछाडि त्यहाँको चाहिँ सँग त्यहाँको नेताले सम्पर्क गर्दाखेरि र अमेरिकाहरूले गर्दा यो कथा अलि मैले लामो बिर्सिसकेँ।
शिक्षालाई कताबाट लाने, हाम्रो चाहिँ जुन जनतालाई कुन दिशातर्फ रोजगारमूलक, आयमूलक, सिपमूलक, जीवनोपार्जक र देशको विकास र परिवर्तनको र अवस्थामा चाहिँ कसरी लाने भन्ने सोच गर्दै जाँदाखेरि शिक्षाको जुन मूल जुन धारणै अर्गाम निकास छ भनेर एउटा यसरी नै एउटा विषय निकाल्नु भएको थियो अरे, जुन पढ्दै जाँदा अब नेपालमा त धेरै अहिले पनि इतिहासका कुरा, राजाको छोरो रानीका छोरा यस्तै मात्रै छन्। अझै हाम्रो चाहिँ सिपमूलक, हाम्रो चाहिँ जीवन परिवर्तन हुने आयाममूलक यहाँ बाँच्न सक्ने आधार कमजोर छ। त्यसले गर्दा यो राजेन्द्र यो ताप्लेजुङ जिल्लामा चाहिँ मैले आनन्दजीलाई चाहिँ विद्यार्थीहरूलाई अब पढ्दै जाँदा एससी गरेपछि 12 गरेपछि त्यहाँदेखि कता कुन स्कुलमा जाँदा कस्तो पढ्दा कस्तो रोजगार पाइन्छ होइन, कुन विषय पढ्दाखेरि हामी चाहिँ पहिलोले मात्रै पढ्ने, दोस्रो विद्यार्थीले पढ्दै नपढ्ने, कोही त जान्दै जान्दैन भने अघि उहाँले भन्नुभयो त जान्दै जान्दैन भन्दा म साइन्स पनि पढेँ भन्नुभयो। त्यस कारणले हामीसँग आफ्नो दिमाग, आफ्नो सोच, आफ्नो आफ्नो भावना सबैले लिएर आएका छौँ। त्यस कारणले गर्दा अघि सरले भन्नुभयो हामी एससी गरेपछि हामी कुन विषय पढ्न सक्छौँ र जुन कुन विषय पढ्दा हामीलाई रोजगारमूलक, सिपमूलक, आयमूलक अथवा चाहिँ हामी शिक्षक, ड्राइभर, पाइलट विभिन्न हामी चाहिँ यो परिस्थितिमा जान सक्छौँ भन्ने सोचको साथ, विचारको साथ यो कार्यक्रम राख्नु भनेर मैले चाहिँ धेरै अगाडि भनेको। उहाँले चाहिँ हाम्रो राजेन्द्र पन्तजी मात्रै हुनुहुन्छ ताप्लेजुङ जिल्लामा अथवा पूर्व क्षेत्रमा, उहाँ जतिको उहाँको समय नमिलाएर ढिलै भए पनि यो आज लिबाङमा हामीले सकेर आयौँ। लिबाङमा प्रोजेक्ट मार्फत धेरै भयो, यहाँ अब धेरै समुदाय र हाम्रो चाहिँ हल नभएको हुनाले अहिले हामी चौरमै गऱ्यौँ र यस चौरमा भए पनि यो कार्यक्रम गरिनु भएको र जिल्लादेखि हाम्रो आनन्द गौतमजीको संयोजकमा राजेन्द्र पन्थ लिएर कार्यक्रम गरिदिनु भएकोमा उहाँहरूलाई मुरी मुरी धन्यवाद र गाउँपालिकाबाट स्वागत गर्दै यो कार्यक्रमको चाहिँ उच्च उच्च सम्मान साथ सफलताको शुभकामना व्यक्त गर्दछु। सर्वप्रथम अब फलत हामीले निर्वाचन भएको अहिले 3 वर्ष पुरा भएर अस्ति जेठ 4 गते 4 वर्ष लाग्यो, करिबन 4 वर्ष 1 महिना भयो हामी निर्वाचन भएको, तपाईँहरूले निर्वाचन गराउनु। यो निर्वाचन प्रतिबद्धता गरेका छौँ र चाहिँ के ले हो त? शिक्षा क्षेत्रमा चाहिँ जुन भित्रमा धेरै कामहरू गर्नुपर्ने थियो, धेरै कामको समय लाग्यो त निकै समय लाग्ला। जुन हामीले यो भौतिक यो बाटोलाई सञ्चालन गरेर यो पापुङसम्म हुँदै हुँदै तोक्पेगोलासम्म सञ्चालन गर्ने भनेका थियौँ, जो सञ्चालनमा ल्याएका छन्। आज मिक्वा खोलाको सबै वडामा जुन भारी बोक्ने अथवा विभिन्न समस्याका बावजुद चाहिँ सबै समस्या भएर सबै वडामा गाडी पुगेको अवस्था छ। मैले यो पहिलो कुरो जानकारी गराएँ भने हामीले 74 79 सालमा भित्रमा हुने जनप्रतिनिधिले गर्ने काम हामी अहिले 79 र 84 बिचमा गर्नु पाएको भएको छ। किनभने प्रशासनिक भवन थिएन, बाटो जोडिएको थिएन, विभिन्न स्कुलहरू केहीका भौतिक संरचनाहरू धेरै गाह्रो थिए। यी गर्दा गर्दै हामीलाई चाहिँ अत्यन्तै यो भएको बजेटले जति नेपाल सरकारले दिएको छ, तीन तहको सरकार, स्थानीय सरकार, प्रदेश र सङ्घ सरकार, र सङ्घ सरकारले हामीलाई अलिकति ठगेको अवस्था छ। यो साल त झन् धेरै ठगेको अवस्था, अत्यन्तै पहल गर्दा पनि बजेट कमाएको अवस्था छ। र जुन सङ्घीय सांसद चाहिँ मैले अहिले बुझेअनुसार अत्यन्तै यो गाउँको विकास, यहाँ सबै बहुजाति बहुभाषी संस्कृति बसेको सबै संस्कार झल्काउँदै विकास गर्नुपर्छ भन्ने सोच भएको व्यक्ति रहेन रहेछ भने बजेट आउँदो रहन्छ, एकल पलले केही हुँदो रहन्छ भन्ने कुरा छ। यसपालि सङ्घीय सांसद योगेश भट्टराईजीले सौताको जति नै हेर्नु भएको छ, यो उहाँलाई म यहीँ भन्नु पर्यो भने कुनै सार्वजनिक ठाउँमा भन्नेवाला छु, किनभने करिबन पोहोर पनि 12 करोड जति पैसा परेको थियो कटाइदिनु भयो। अहिले त चाहिँ भौतिक मन्त्री र सांसद के अरे त्यो अर्थ सचिवजीले पनि 12-15 करोड हालेर फाउन्डेसन सुरु गर्नुपर्छ भनेको पैसा हाम्रोमा परेन। त्यसले गर्दाखेरि अलिक हामी पछि परेका छौँ र केही अरू कामको कुराहरू पालिकाबाट पहल भएका कुराहरू आएका छन् र ती पहललाई पनि मैले लाग्यो भनेर हालेको छु। यसमा मेरो उहाँसँग आपत्ति पनि जनाउन चाहन्छु। र अब यो पालिकाको कुरामा सिधै कुरा हो, वडाध्यक्षजीले हामीले चाह्यौँ भने बजेट छुट्टिँदैन, तपाईँले जति पहल गरे पनि त्यस्तै रहेछ माथि पनि भन्ने कुरा मैले बुझेँ। र हाम्रो कुरा के छ भने जति भएको बजेट करिबन करिबन यहाँ 10 करोड जति बजेटको विनियोजनमा यो मिक्वा खोलाको चाहिँ सम्पूर्ण शिक्षा, स्वास्थ्य, देखि लगाएर यहाँ भौतिक संरचनाहरू चाहिँ त्यो बजेट मार्फत सम्बोधन गर्नुपर्ने हुन्छ। र त्यस कुराले गर्दा अहिलेसम्म हामीले यहाँ चाहिँ शिक्षा क्षेत्रमा चाहिँ के के गर्यौँ भन्दाखेरि अब हामीले चाहिँ प्राविधिक शिक्षाको लागि 4जना, झापामा आइटीमा 1जना र अरू विभिन्न गरेर 4जना पढाइराखेका छौँ। बाल सुविधिमा 1जना चाहिँ हाइड्रो इन्जिनियर पढाएका छौँ। बाल कक्षादेखि अहिलेलाई बाल कक्षादेखि अङ्ग्रेजी माध्यमबाट सबै 29वटै विद्यालयमा चाहिँ इङ्ग्लिस मिडियमबाट पठन पाठन गराउन सुरु गरेका छौँ, जो कि किताब र कपी फ्री दिने हामीले एउटा साझेदारी संस्थासँग पालिकाले साझेदारी गरेका छौँ। र अहिले बाल कक्षादेखि अब हामी कतिसम्म जान सक्छौँ र हाम्रो कार्यकालमा नै 3 आगुन 1 2 पुग्ला, त्यसले पछिल्लो आउने कार्यकालले पनि यसलाई 5-6 सम्म बनाउन सक्छ भन्ने हामीले सोचेका छौँ। र त्यसको विभिन्न चाहिँ यो कोचिङ क्लासदेखि लिएर त्यो प्रशिक्षणहरू कार्यक्रम गर्दै यसलाई अघि बढाउनुपर्छ। र जो कि अहिले हाम्रा बालबच्चा चाहिँ माथि चाहिँ 9-10 मा फेल भएका, एसएलसी पनि नगरेका चाहिँ बोर्डिङमा चाहिँ शिक्षक छन्। अब यहाँ चाहिँ जो डिग्री पढेका लोकसेवा पास गरेर आएका शिक्षक छन्। त्यसैले सबै हामी उहाँ पढाउन जाने, जम्मा इङ्ग्लिस पढाउन। त्यसैले इङ्ग्लिस यहीँ पढ्दा त हाम्रा बालबच्चा तपाईँहरू यहीँ ल्याउनुहुन्छ कि, अनि घर पनि बिहालत हुँदैन कि, बुढाबुढी पनि एकल हुँदैनन् कि भन्ने सोच राखेको छ। त्यसले गर्दा अब हामी केही चाहिँ विद्यालयलाई झोला, केही ड्रेसका पनि व्यवस्था गर्ने कदमी शिक्षा गरेका छौँ र शिक्षकहरूलाई तालिमको व्यवस्था गरिराखेका छौँ। अझै तालिमको व्यवस्था गर्नेछौँ भन्ने गर्छौँ। यो अभिभावकहरूलाई सक्रियता बनाउनको लागि चाहिँ तालिम र अभिभावक शिक्षक सहितको एउटा तालिमको व्यवस्था पनि गर्नुपर्छ। किनभने उहाँ बोर्डिङमा पढ्ने विद्यार्थीलाई चाहिँ सबै थोकको एउटा विद्यार्थीलाई वर्षमा 1.5-2 लाख खर्च गर्न सक्ने। अब यहाँ चाहिँ अभिभावकले आफ्नो विद्यार्थीमा गयो गएन, पढ्यो पढेन, आएर हेरेन, अपहेलन भएको छ। त्यस कारणले हाम्रा बालबच्चा पछि परेका छन्। हामीले शिक्षकहरूले दिएको होमवर्क दिएको छ छैन, अनि हामीले घरमा होमवर्क गरे गरेन, बालबच्चाले समयमा स्कुल गए गएन, खेल्यो कि कता के गर्यो कि भन्ने कुराहरू यस्ता अवस्था छन्। र अहिले चाहिँ हिजो भर्खरै हामी यहाँ पनि अब होला साइक्रम उस क्लेमबाटी चाहिँ विभिन्न शिक्षक प्रशिक्षकहरू विद्यालयमा हुँदैछ। यो ह्याकरहरूले चाहिँ यो मोबाइलमा विभिन्न चाहिँ इन्टरनेटमा चाहिँ अलिक मान्छेलाई भुल्याउने झुल्याउने विभिन्न ह्याकर गर्ने अनि मान्छेको ढाँट्ने पैसा लिने अनि त्योबाट विभिन्न समस्या आएको छ। त्योबाट जोगिन पनि विद्यार्थी भाइ बहिनीहरूलाई लगायत सबैलाई पनि यो पनि हामी तालिम गराइरहेका छौँ विद्यालयमा। र विद्यार्थीको पढाइ बिगार्ने यो न्यूनीकरण गर्नको लागि यो कामहरू सुचारू भइरहेको छ। र नियमित पठन व्यवस्थापन तथा दरबन्दी अनुसारका व्यवस्थापन पनि हामीले सबै विद्यालयमा गरेको छ। र तत्काल सरुवाबाट जाने भने प्रपूर्ति करारबाट पनि विद्यालयको पठनपाठनमा असर नपरोस् भन्ने सोच राखेर यसको व्यवस्था मिलाइएको छ। र अब तपाईँको हामीले अब हाम्रो पालिकामा IT खोज्दा पनि नपाउने, साइन्स टिचर खोज्दा पनि नपाउने र डक्टर पनि नपाउने होइन, र टाढाबाट ल्यायो अलिकति केही जागिर गरेर गइहाल्ने। यो अवस्थाले गर्दा यो सालदेखि हामीले गत पनि यसरी पढाएका छौँ। विद्यालयले व्यवस्थापन समितिले निर्णय गरे, प्रशासनले निर्णय गरेर कम्तीमा 1जना 2जना र 4-5जना 5 पालिकाभित्रमा एउटा IT पढाउने, एउटा डक्टर पढाउने, एउटा साइन्स टिचर पढाउने, दुई दुईजनासम्म यो खालको हामीले अवधारणा गत सालदेखि नै ल्याएका छौँ। र जेनदार विद्यार्थीहरूले त्यो गर्न सक्ने अवस्था भयो भने यो पालिकाले गर्छ। र काठमाडौँमा पनि अहिले यस्तो के छ भने यो गरिब तथा ज्यानदार विद्यार्थीहरूलाई चाहिँ त्यहाँका साझेदारी संस्थाहरूले पनि तपाईँले सिफारिस गरेर पठाउँछु भन्ने पठाउँछु भन्नुभएको छ। यो हामीले पत्रचार गर्न बाँकी छ। अब जस एसएलसी एससी गरेकाले यो स्कुल व्यवस्थापन र प्रशासनसँग सम्पर्क राखेर यहाँबाट निर्णय गरेर पठाउनु हो भने हामी सम्बन्धित ठाउँमा पठाइदिन्छौँ। त्यो एउटा कुरा भयो। र अब यो होमेन फाउन्डेसनले जुन कार्यक्रम निरन्तर गरेको छ यसलाई निरन्तर चलाउनको लागि चाहिँ यो कम्प्युटर टिचरको व्यवस्था जुन छ र अरू थप पनि कम्प्युटर गरेर विद्यार्थीहरूलाई सिकाउने गरी एउटा शिक्षकको व्यवस्था गरेर कम्प्युटरको व्यवस्था गर्ने पनि हामीले एक खालको निर्णय गरिसकेका छौँ। र पालिकामा चारवटा चाहिँ जुन महावि विद्यालयहरू छन्, अब महावि विद्यालयहरूलाई कक्षा 8देखि एससीको लागि र 11-12को लागि कोचिङ क्लासको व्यवस्था पनि पालिकाबाट मिलाउने हाम्रो प्रयास रहेको छ। र पालिका चारवटा विद्यालयमा कम्प्युटर शिक्षकको जुन मैले हालेँ गरी कम्प्युटर लागू गर्ने व्यवस्था पनि गर्नेछ। र सबै चारैवटा माविमा सिपमूलक कार्यक्रम हामीले गरिरहेको छौँ विद्यार्थीहरूलाई, काहीँ झोला बन्ने, काहीँ मुढा बन्ने, काहीँ डोमी बन्ने, यी यस्ता खालका चाहिँ अब यो तान के के चाहिँ माग आउँछ, मागको आधारमा त्यो गरिनेछ भन्ने कुरा मैले शिक्षामा जानकारी गराउन चाहन्छु। र यस माविमा एउटा हलको कुरा आएको छ, यो हल चाहिँ पहिले माथि नै बनाऊ भन्ने कुरा छ। हल बनाउने कुरामा अब बजेटले पुगेसम्म सम्बोधन गरेर बनाउने प्रयास गरौँला। र गत साल हामीले यो हाम्रै उसमा अब साझेदारीमा स्कुल बनिसकेको कुरा छ। अब यो अर्को भवन पनि यहाँ बन्ने एकदम तयारी अवस्थामा चाहिँ पुगेको छ भन्ने कुरा म जानकारी गराउँदै र अब सबैको सोच र भावना सबैको एउटै दिमागले हुँदैन, सबैको सोच र भावना यो राम्रो काम गर्दा हुन्छ भनेर निर्णय आएको खण्डमा हामी शिक्षा क्षेत्रमा लगानी गर्ने कुरामा हामी कुनै पनि हाम्रो बजेटले भ्याएसम्म पछि पर्दैनौँ। र त्यसले गर्दाखेरि यहाँ अहिले यस गाउँपालिकामा जस्तो स्वास्थ्यको क्षेत्र भनौँ, स्वास्थ्यमा सबै चाहिँ 2 नम्बर वडामा स्वास्थ्यको पहिला थिएन, स्वास्थ्य स्थापना गरिएको छ, त्यहाँ भवन पनि बन्नेवाला छ, वडा कार्यालय थिएन, वडा पनि बन्नेवाला छ। त्यसले गर्दा यसपालि यो हाम्रो वडामा पनि वडा भवन परेको छ। वडा कार्यालय चाहिँ त्यहाँ सेवा, जनतालाई सेवा दिनको निम्ति, प्रत्यक्ष सेवा प्रवाहबाट वञ्चित हुनको निम्ति भवन तथा संरचनाको आवश्यक पर्छ र सबै कर्मचारीको व्यवस्था गरिएको छ। र यदि कर्मचारीले छिटो छरितो काम गर्न सकेनन् भने हामी कहाँमा चाहिँ उजुर बाजुर आए हामी उहाँहरूलाई तत्कालै तपाईँको के कति कारणले भयो भने एक्सन गर्न सक्छौँ भन्ने कुरा पनि हामी गराउन चाहन्छौँ। र त कृषि क्षेत्र भएको हुनाले कृषिका कर्मचारी पनि त्यतिकै चाहिँ नि हामीले खटाएका छौँ। तर यहीँ पनि कृषिको कोही पनि नभएको यस पालिकामा होइन, र कृषि राम्रो पढ्नेलाई पनि हामी प्रोत्साहन गर्छौँ। यहीँबाट उत्पादन भयो भने अब बाहिर आउने जाने हिँड्ने त्यसको कारणले त्यो ज्ञान प्राप्त नभएपछि हाम्रो पालिका धेरै कुराले पछि परेको छौँ। धेरै कुरा कुन पाटोमा कुन विषयमा जाँदा हामी पढेर भोलि ज्ञानी बन्न सक्छौँ, जागृत बन्न सक्छौँ भन्ने कुरा हो विषय सरले भनिसक्नु भएको छ। यो अत्यन्तै यो राम्रो छ। म यो राजेन्द्र पन्तजीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र एवं यो पालिकामा र यो समृद्ध सुशासन र शान्तिपूर्ण समाज निर्माण भएर चाहिँ यो पालिकाको हामी जति पनि बहुजाति बहुसांस्कृतिक बसेका हामी सबै समुदायले चाहिँ आफ्नो भविष्य उज्जवल होस् भन्ने चाहना रहेको छ। तर अब जसो गरे पनि अब सानातिना कुराहरू कसैको मनसाय कसैको सबै कुरा पुर्याउन सकिँदैन, सबै थोक एकैचोटि हुँदैन। विकास भनेको क्रमशै हुँदै जाने रहेछ। तर हाम्रो यहाँको भावना चाहिँ के भन्छ, एकैचोटि यता पनि होस् उता पनि सबै थोक भनेको छ, सबै थोक पुग्दैन। त्यसलाई गर्दा गर्दा गरेको कामलाई जति राम्रै गर्दै लैजाने र हाम्रो विद्यार्थी भाइ बहिनीहरू जो जति अभिभावक हुन्छन् विद्यार्थीको भविष्यप्रति अत्यन्तै ठुलो ध्यान दिनुहोस्। आफ्ना विद्यार्थी बालबच्चालाई चाहिँ कसरी एउटा शिक्षित बनाउन सकिन्छ, ज्ञानी बनाउन सकिन्छ, रोजगार बनाउन सकिन्छ, होइन, समाजको एउटा चाहिँ शान्तिपूर्ण समाजको निर्माता बनाउन सकिन्छ भन्ने हामीले सोच राख्यौँ भने हाम्रा बालबच्चाको भविष्य राम्रो छ भन्ने विश्वास गर्छौँ। र अहिले त राज्यले पनि धेरै सहुलियत सुविधाहरू दिँदै ल्याएको छ। त्यसले गर्दाखेरि पहिला जस्तो आजभन्दा 5-7 वर्ष अगाडिको अवस्था होइन, अहिले चाहिँ नयाँ संसारको नयाँ प्रविधिको संसार छ, त्यतैपट्टि जान्छ भन्ने। अब स्कुलमा आवश्यक कम्प्युटरको पनि व्यवस्था हामीले भइराखेको यसपालिको गत जे जति भएका छन् र अब आउँदा समेटेर लैजाने कुराहरूलाई महत्त्वपूर्ण दिएको छौँ। र यसै शिक्षक जुन र विद्यालयको माथि व्यवस्थापन र विद्यालय प्रशासक र अभिभावकहरू बसेर सम्पूर्ण छलफल गरेर र शिक्षकहरूले न्याय पालन गराउने, अभिभावकले विद्यार्थीहरूलाई स्कुल अनिवार्य पठाउने, मैले भने मेरो विद्यार्थी कहाँ छ, के गर्दैछ, मेरो बच्चाको भविष्य कस्तो हुन्छ होला, अत्यन्तै ख्याल गरेर जानु हाम्रो चाहिँ महत्त्वपूर्ण भूमिका रहनेछ। र यही कुराको सल्लाह सुझाव दिँदै र अरू थप केही कुराहरू छ भने यसलाई म टिपोट पनि गर्ने कुरा राख्दै मेरो भनाइ अहिले यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद। सरसँग मागेको 15 मिनट समय पनि सकियो। अब तपाईँहरूको केही जिज्ञासा छ? छैन है? हस्, धेरै धेरै धन्यवाद। अघि लिवाङमा चाहिँ अध्यक्षज्यूको स्वकीय सचिवज्यूले घनेन्द्र थापाले पनि थुप्रै कुरा छ। हुन्छ,
हामीले स्वच्छ स्वच्छ खानेपानी खान पाएका छैनौँ। होस्टेलमा एक होस्टेलको उपरतिर हाम्रो खानेपानीको उयो धारा बनाइदिएको छ, त्यहाँ एकदम फोहोर पानी आउँछ। त्यही खाएर हामी धेरै पनि बिरामी भइरहेको छौँ। झाडा पखाला लाग्ने, यस्तो त्यस्तो पेटहरू दुख्ने पनि त्यही कारणले भइरहेको छ। अनि हाम्रो स्कुलमा धेरै राम्रो विषयहरू आयो भने हामी यहाँबाट विद्यार्थीहरू धेरै अर्को स्कुलमा पढ्न पनि जाँदैछ, जस्तै भानु, जस्तो भानुमा पनि धेरै विकसित भइरहेको छ, जस्तै हाम्रो स्कुलमा पनि हुनुपर्यो।
राम्रो राम्रो विषय आउनु पर्यो, अनि पो विद्यार्थी यहाँबाट जाँदैन। अनि कति प्राय विद्यार्थीहरू यहाँ घटिरहेको छ, बारम्बार घट्छ। अभिभावकको पनि धेरै उयोहरू, अभिभावकले चाहिँ राम्रो जस्तै कि सरकारी स्कुलमा भन्दा पनि प्राइभेट स्कुलमा लगेर विद्यार्थी भर्ना गर्ने, जस्तो कि राम्रो शिक्षाकै लागि हो नि त। अनि शिक्षा हामीलाई राम्रो शिक्षा दिनु पर्यो भन्दै यति नै हो।
तपाईँको नाम पनि भनिदिनु।
मेरो नाम सबिना गिरी, कक्षा 10।
धन्यवाद। अरू पनि हुनुहुन्छ? ल,
म चाहिँ 9 क्लासमा अध्ययनरत एउटा छात्र हो। मेरो नाम चाहिँ दुर्गा लिम्बू हो। अब हाम्रो स्कुलमा चाहिँ योभन्दा अगाडिको ब्याचहरूले होइन, योभन्दा अहिले 10 कक्षाको विद्यार्थी 11 भनौँ, 9को 10, उनीहरूले चाहिँ के अरे 10 कक्षा 9 कक्षाहरूले पहिलाको ब्याचहरूले चाहिँ के अरे लाइफ स्किल पढ्न पाए भनौँ, लाइफ स्किल सिक्न पाए। तर हामी अहिले 9 क्लास 8 पास गरेर 9 क्लासमा जाने विद्यार्थीहरूले चाहिँ त्यो लाइफ स्किल अध्ययन गर्न पाएनौँ कि हामी त्योबाट वञ्चित भएका छौँ क्या। त्यसैले त्यो चाहिँ हामीलाई रिटर्न दिनु पऱ्यो क्या, भन्नु खोजेको। हामीलाई चाहिँ लाइफ स्किल सञ्चालन गरिदिनु पऱ्यो 9 क्लास 8 क्लासदेखि 9मा जानेहरूलाई पनि।
हस्, thank you. अरू कोही हुनुहुन्छ तपाईँ सोध्ने? अरू कोही हुनुहुन्छ? अरू कोही? अरू कोही? सोध्ने बानीको जहिले विकास गर्नुपर्छ है साथी हो। जहिले सोध्ने बानीको, बाटामा हिँडे पनि सोध्ने, बसे पनि सोध्ने है। सोध्ने बानीको विकास हुन्छ, आफ्नो धेरै विकास हुन्छ। सोध्नुहुन्छ कोही? जम्मा हाम्रो राज्य सञ्चालन तीन प्रक्रियाको छ अहिले, एउटा सङ्घ, एउटा प्रदेश, एउटा स्थानीय सरकार, तीनटा छ है। थाहा छ नि? बजेट बन्ने प्रक्रिया तपाईँहरूलाई थाहा छ? बजेट कसरी बन्छ थाहा छ? नेपालको संविधानले सङ्घीय सरकारले हरेक वर्षको जेठ 15 गते बजेट ल्याउनै पर्ने प्रावधान राखेको छ, संवैधानिक प्रावधान छ। सङ्घीय सरकारले बजेट ल्यायो, अघि ककलले बजेट हाले ककलले काटे भनेर अध्यक्षज्यू भन्दै हुनुहुन्थ्यो नि, होइन? त्यो सङ्घीय बजेट अस्ति जेठ 15 गते आयो। प्रदेशले असार 1 गते बजेट ल्याउनै पर्छ, संवैधानिक व्यवस्था छ, जति नेता झगडा गरे पनि बजेट आउनुपर्छ है भन्ने कानुनी प्रावधान छ। र असार 10 गते स्थानीय तहले बजेट ल्याउनुपर्छ। असार 10 गतेसम्म कतिपयले ल्याउनु भयो। त्यो ठ्याक्कै बजेट बनाउने बेला भएको हुनाले तपाईँहरूले यो कुरा उठाउनु भयो भने उहाँहरूलाई सम्बोधन गर्न सजिलो हुन्छ। अझ तपाईँहरू जस्तो बच्चाको माग त सम्बोधन गर्नै पर्छ, गर्नै पर्छ क्या उहाँहरूले। उहाँले खानेपानीको कुरा उठाउनु भएको छ, यो एकदम गम्भीर विषय हो। खानेपानी स्वच्छ खान पाउनुपर्छ, त्यो तपाईँको अधिकार हो, हामी सबैको अधिकार हो, अझ बाल अधिकार पनि हो, उपभोक्ता अधिकार पनि हो, होइन? वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ, गाउँपालिकाको अध्यक्षज्यू पनि हुनुहुन्छ। आशा गरौँ तपाईँहरूको कुरा उहाँले सुन्नुहुन्छ। उहाँले अर्को विषय भन्नुभएको छ, त्यो हजुर लाइफ स्कुलको कुरा भन्नुभएको छ, सम्म मलाई लाग्छ उहाँले सम्बोधन गर्नुहुन्छ, होइन अध्यक्षज्यूहरू? सम्बोधन हुन्छ होइन?
ठिकै छ, भाइ बहिनीहरूको खानेपानीको सवालमा विद्यालयमा मात्रै नभएर हामी अब यो यही महिना अन्तिम त होइन, हामी 12-15 गतेसम्ममा नै पुरा गर्ने भनेर यो अब यो सबै खानेपानी वर्षौँ वर्षदेखि करोडौँको व्यवस्थापन भइरहेको छ, तर सम्पन्न त्यति राम्रो व्यवस्थित भएको छैन। हामीले यहाँ अहिले वरिपरि परतिर मास्तिरदेखि अहिले 10 लाख 15 लाख यसपाल 25 लाखको खानेपानी यसै स्कुल हुँदै यो डाँडागाउँ बजार एरियाले व्यवस्थापन गर्नु लागिरहेछ। त्यसमा पनि अब बर्खायाममा होला कतै हामीले पनि डाइरेक्ट अब खोलाबाट थापेर ल्याउनु पर्ने हुन्छ, त्यसमा कोही अब मैलो होला आउन सक्छ, स्वाभाविकले अब त्यो हामीले मान्नुपर्ने हुन्छ। अब बाहिर जाने सवालमा भन्नुभयो, अब हामीले पनि शिक्षा क्षेत्रमा अब के गर्नु सकिन्छ भन्ने कुरा अब हामी पनि मान्ने गर्दैछौँ। +2 पढ्नेहरूलाई अब अस्ति यहाँ एकजना सीता मिसले कि कसले भन्दै हुनुहुन्थ्यो, पाथिबारामा पढ्ने क्याम्पस पढ्नेहरूलाई चाहिँ अरू गाउँपालिकाले मिना गरेको छ, फक्ताङलुङ गाउँपालिकाले पनि त्यहाँ मिना गरेको छ भन्ने खालको कतै सुनाइ, मेरिङदेनले गरेको छ भन्ने खालको सुनाइ आएर छ। अब पाथिबारा क्याम्पसको लागि पनि हामी गाउँपालिकामा यसपालि शिक्षाको निम्ति हामी पनि कुरा उठाउँछौँ।
सम्भावना छ भने अरू गाउँपालिकाले गरेको गर्दाखेरि हुन्छ भने हामीले पनि हाम्रो गाउँपालिकाले पनि गर्दा हुन्छ होला जस्तो लागिरहेछ। त्यो कुरालाई पनि हामीले मनमा लिएको छु। र अरू अब त्यो स्क्रिनको के को कुरा गर्नुभयो अर्को विद्यार्थी भाइले, त्यो के भएको थियो अगाडि त्यो मलाई एकछिन थाहा भएन, कसरी चलिरहेको थियो के रहेछ, म सरहरूसँग बुझेर
भन्नु त यो जीवन उपयोगी शिक्षा यो एकदमै महत्त्वपूर्ण कुरा हो।
त्यो चाहिँ मलाई अलिक प्रष्ट थाहा भएन। त्यो अब उहाँ सरले प्रश्न गर्नुहुन्छ, अरू कुरा फेरि पनि गर्नुहोला केही भएमा।
यो जीवन उपयोगी शिक्षा यो उहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु।
सबैजनालाई नमस्कार। सर्वप्रथम म यो लाइफको फोकल पर्सन थिएँ। एसपीएफले सञ्चालन गरे हो, एचपीएफ संस्थाले, र एचपीएफ संस्थाले यसको प्राविधिक सहयोग गरेको थियो र विद्यालयले त्यसमा सपोर्ट गरेको थियो। र अब यसमा भाइले अघि जिज्ञासा गरिहाल्नुभयो, यो लाइफ स्किल जीवन उपयोगी सिप भनेको चाहिँ यो अति आवश्यक नै हो यो। र एचपिएफले हामीलाई यो अब उहाँहरूले त अब यहाँबाट हात धोएर गइसक्नुभयो। अब के भन्नुहुन्थ्यो भने हामीलाई ट्रेनिङमा हामीले हात धोएर गए तापनि तपाईँहरूले वाडा कार्यालय र गाउँपालिकासँग समन्वय गरेर पनि यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिइराख्नुहोस् है भनेर हामीलाई त्यो तालिममा पटक पटक सम्झाउनु भएको र अरू वडाहरूमा पनि यो कुरा उठ्यो होला सायद अरू स्कुलमा पनि। अब मलाई लाग्छ गाउँपालिका अथवा वडा कार्यालयबाट बजेट यो लाइफ स्कुल लाइफ विनियोजन भयो भने हामीसँग मेटेरियलहरू प्राय एचपिएफले दिएका सामग्रीहरू छँदैछन् र अब त्यसमा हामीले ट्रेनिङ पनि लिएका छौँ र त्यो लाइफ स्किल चलाउनको लागि अब मेटेरियलहरू भएको र ट्रेनिङ लिएका हामी मेन पावर भएकोले गर्दाखेरि चलाउनलाई गाह्रो छैन र अलिकति पालिकाले र वडाले बजेट चाहिँ हामीलाई विनियोजन गरिदियो भने हामी भाइ बहिनीका मागहरूलाई सम्बोधन गर्न सक्छौँ। र अब यसमा चाहिँ हेडसर मार्फत पालिका वडामा चाहिँ यो कुरा पुगोस् र
अलिक बजेट कति जति चाहिन्छ?
बजेट हामीलाई अब वार्षिक रूपमा अब 9 र 10 लाई चलाउनु पर्ने हुन्छ र सम्भवतः सक्दा त 11 12 लाई चलाउँदा पनि हुन्थ्यो। अब त्यसमा झन्डै 50देखि 1 लाखसम्मको, 1 लाखसम्म साह्रै धेरै बजेट पनि लाग्दैन खासै, त्यतिसम्म हामी सक्छौँ भन्ने मलाई आशा छ।
50,000 देखि।
ल, धन्यवाद।
हस् हेड सर, तपाईँको केही भन्नु छ कि सकौँ? हुन्छ, धेरै धेरै धन्यवाद। यो एकदमै महत्त्वपूर्ण कुरा उठेको छ। गाउँपालिकाका अध्यक्षज्यू, वडा अध्यक्षज्यू, राजेन्द्र सर, सम्पूर्ण विद्यार्थी साथीहरू, यहाँ त अभिभावकहरू पनि यस्तो सचेत हुनुहुँदो रहेछ। निजी विद्या स्कुलमा जस्तै लाग्यो, निजी स्कुलमा यसै अभिभावकहरू गरेर आउनुहुन्छ, सामुदायिक स्कुलमा अभिभावकहरू आएको एकदमै विरलै देखिन्छ। खुसी लाग्यो तपाईँहरू पनि आउनु हुँदो रहेछ। छोराछोरीप्रतिको शिक्षाप्रतिको चिन्ता चासो हो, यसलाई निरन्तरता दिनुहोला। यहाँहरूलाई धेरै धेरै धन्यवाद र यस विद्यालयका प्रधानाध्यापक जसले यो समन्वय गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम सकियो। सकौँ होइन साथीहरू? हस्, सकिएको अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।